घर आएर यस्तो छ हालत यहाँ हेर्नु हो। अब खाना खाएर रेडी भएर फ्रेस भएर हाम्रो यात्रा छ ओस्लोको।
Sol y arena, oh so bright. Baila conmigo toda la night.
ल guys, अब चाहिँ हामी ठ्याक्क रेडी भएर हामी कहाँ जाँदैछौँ बुढी?
El ritmo suena, can you feel?
Norway.
Move your body, it's so real.
Oslo जाँदैछ। हामी रेडी हो। अब धेरै टाइम पनि छैन हामीसँग। हामी चाहिँ ठ्याक्कै घरबाट निस्क्यौँ।
Vuélvete loco, don't stop now.
अहिले चाहिँ बजेको छ यहाँ, औ अहिले कति बजे, 2 बज्न लाग्यो। हामी चाहिँ 4 बजेबाट निस्किने हो।
Fuego en el aire, burning high, feel the heat.
यता चाहिँ हामी यहाँको Train स्टेसननिर आइपुग्न थालेको छौँ। यहाँबाट ट्रेन चाहिँ मेबी 10 मिनट लाग्छ। यहाँबाट सिप चढ्ने ठाउँसम्म जानको लागि चाहिँ 10 मिनट लाग्छ। हामी चाहिँ अहिले यहाँ न्यु एल्बियाबाट चाहिँ ओस्लोपोर्ट भन्ने ठाउँमा जाँदैछौँ। त्यहाँबाट चाहिँ सिपहरू चाहिँ लाग्छ। अनि त्यही हो, अब एक्साइटेड बुढी।
Luna llena, shining down, pies descalzos on the ground. Latido fuerte, boom, boom, boom. Take me higher, feel the zoom. Ooh, yeah. Break it down, feel the sway. Cerca de mí, don't run away. Dembow beats, let's ignite. Dance with me through the night. Baila, baila, sin parar. Shake your body, shine like stars. Baila, baila, en el mar. Keep it going, no queda igual.
Hello guys, अहिले चाहिँ हामी यहाँ ठ्याक्क क्रुज देख्न सक्नुहुन्छ, ठ्याक्क सिपको नजिक आइसकेका छौँ।
हामी चाहिँ अब उ त्यो क्रुज चढ्ने हो। We are on the way to cruise. Bye bye. हामी चाहिँ अब टर्मिनलमा आइसक्यौँ नर्वे जानको लागि। यहाँबाट भित्र जाने जान्छ।
Baila, sin parar. Shake your body, shine like stars. Baila, baila, en el mar.
चाहिँ आइपुगिसक्यो होइन, नजिक नजिक भइरहेछ।
Keep it going, no queda igual.
यहाँ चाहिँ welcome.
Guys, अहिले चाहिँ हामीले बोर्डिङ लिइसकेको छौँ यहाँबाट। एकदम फास्ट है, के गर्नुपर्ने थियो हामीले टिकट बुकिङ नम्बर देखायो अनि बोर्डिङ पास पाइसकेको छौँ। अब हामी जाँदैछौँ। यो चाहिँ हाम्रो सिपमा हामी ठ्याक्क बोर्डिङ गरेर छिर्दैछौँ। चाहिँ हाम्रो सिप
हामी चाहिँ क्रुजभित्र छिरेर अब हाम्रो क्याबिन खोज्दैछौँ।
राम्रो छ है।
सायद यो एलिभेटर हो, होइन।
यता
अब चाहिँ हामीले हाम्रो
66 3 66 10 5
रुममा छिर्दैछौँ। हामीलाई पनि थाहा छैन कस्तो छ रुम।
8 9
सो हामी हजुरलाई देखाउनेछौँ हाम्रो रुम पनि।
8 9 10
Keep watching.
10।
Tada, finally we found our room. Don't be surprised, guys. Woohoo. Look. Wow, it's nice. I was not expecting this, but it is nice though.
It's good, yeah. दामी छ।
Not expecting television also here. So today we will enjoy the Danish channel.
Only one channel.
It's okay, fine.
Jeg vil ikke sige, at jeg er forelsket, men vi er godt på vej.
Wow.
Så det har været.
And here is mirror.
Jeg har været rigtig glad for at lære
Yeah.
Nice. I like this room.
We have telephone also.
Wow.
Hello.
Now we are going to call Nepal.
दुई प्लेट मोमो, एक प्लेट चाउमिन अनि तास अनि एउटा बियर र एउटा मार्गरिटा गरिदिनु होला है।
बुढी कस्तो लाग्यो रुम?
मलाई चाहिँ राम्रो लाग्यो।
सावर रुम पनि रहेछ यता।
यस्तो है, तर हुन्छ नि डेभलपमेन्ट भनेर चाहिँ हो।
त्यो चाहिँ यहाँ गेम जोन रहेछ है, सानो बच्चालाई पनि ठुलालाई पनि। ड्युटी फ्री।
यो त जति बेला घुमे नि त हुन्छ होला, क्लोज हुन्न होला के अरे, 24 घन्टा ओपन होला होइन?
माथि जाऊँ न त।
के हो?
अँ, यो चाहिँ ड्युटी फ्री। यहाँ चाहिँ के हो? एटिएमको पनि कार्ड रहेछ त। ATM card, duty free, ATM machine, कफीको। यहाँ चाहिँ यहाँको रेस्टुरेन्ट ठुलै रहेछ है। यहाँ चाहिँ रेस्टुरेन्टहरू, क्याफेहरू। यसको हिस्ट्री के छ त बुढी?
माथि जा माथि।
माथि जाने। यो चाहिँ पुरा राजा महाराजा
भित्रभित्र के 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 छ भन्दा
टक्क बोटको माथि टपमा यो। पानी पर्न सुरु भयो फेरि। अब बुढी जाऊँ, पानी पर्यो। यहाँ चाहिँ कति 11 तलासम्म रहेछ होइन।
पछि देखा।
हामी स्विमिङ पुल हेर्न जाँदैछौँ। स्विमिङ पुल 6मा होइन त? ए
6 पनि रहेछ, 7,
6। यो कति हो?
9।
9।
हजुर।
मर्निङ बुढी।
Good morning.
आज चाहिँ हाम्रो अरू कति फ्राइडे स्याटरडे भइसक्यो होइन, नेक्स्ट डे भइसक्यो। हामी चाहिँ चट्ट अहिले फ्रेस भएर नुहाइधुवाइ गरेर बेड पनि मिलाइदिएको हामीले, मिलाएर होइन हल्का प्याकच्याक गरेर अलिकति मिस थियो सबै कुरा ट्याकटुक भ्याएर अब हामी चाहिँ ट्याक्क बाहिर निस्किने, बाहिर ब्रेकफास्ट खान जाने, अनि बाहिरको भ्यू हेर्ने। अहिले कति भइसक्यो? 10 बजे पुऱ्याउँछ भने अहिले 9 बजिसक्यो। सो अब हामी 1 घन्टामा चाहिँ बाहिरको भ्यू हेर्छौँ, अनि त्यसपछि ब्रेकफास्ट खान जान्छौँ। है बुढी, हेर न यहाँ। So stay tune guys, bye bye. के भयो बुढी? हामी चाहिँ टक्क अब माथि जाँदैछौँ। सबैजना मान्छेहरू बिस्तारै उठिसक्यो। अहिले चाहिँ बिहानको 9 बजेको छ। सो कतिमा जाने? 8मा जाने? लिफ्टमा जाऊँ न त। अब 1 घन्टाको टाइम छ जम्मा। हामी चाहिँ ठ्याक्क नर्वेको ओस्लो आइपुग्न लाग्यौँ। राजेश हमाल स्टाइलमा हल्का, राजेश हमाल यस्तै गर्छ नि, यस्तो गर्छ। राजेश हमालको माइडी कस्तो हुन्छ त? यस्तो हुन्छ।
है सोध्न गाडीहरू राख्ने होला होइन। ल गाइज, हामी चाहिँ ठ्याक्क ओस्लोमा आइपुग्यौँ। हामी यही बोटमा हो आएको। हल्का पानी पनि परिरहेको छ। बाहिरको भ्यू यस्तो छ। अब हामी यहाँबाट सिटी टुर गर्छौँ। त्यहाँ दाइसँग पनि ट्याक्क भेट भयो होइन। कति वर्षपछि भेट दाइ? एक वर्ष?
होइन, पहिला अहिले त एक वर्ष भएन।
चानचुन एक वर्ष। दाइ पनि उता यही बोटमा चाहिँ डेनमार्क आउनु भएको थियो। म लिन गएको थिएँ, म यहाँ आएको छु, दाइ लिन आउनु भएको। ट्याक्क ट्याक्क होइन, बुढी यता पछाडि छ। अब हामी सर र सेन्टरतिर घुम्छौँ है त।
सोमबार भएको त्यो आइतबार बिदा है, ठ्याक्क 10 बजी आयो है।
एकैछिनमा आउँदो रहेछ।
होइन, हामी त्यो उसबाट नि गएर हो तल
उता झऱ्यो भने त फर्स्टमा बस्यो भने त 5। यहाँ त सबै काम
होइन,
तेह्र गयो भने अर्कोमा चढ्नु पऱ्यो,
चढ्ने होइन यो।
अर्कोमा जाने।
12मा चढाउँ। यो चाहिँ त्यो फेरि एकतिरबाट फेरि त्यो सोझै जान्छ, त्यो सोझै जान्छ क्या।
ट्राम आएको छ अहिले चाहिँ। हो ल।
ऊ त्यहाँ खाली भयो नि त।
बसहरू नै आउँछ यो बाटो, बस त्यताबाट हिँड्यो।
स्विडेनमा गएको थिएन हामी, यस्तै एउटा ठुलो पार्क त्यस्तै त्यस्तै।
बच्चा ल्याएर खेल्ने ठाउँ छ त्यो हो। बच्चा
लगाएको भए सही हुन्थ्यो।
पानी परेको क्या।
सर पुग्यो, वहाँ पुग्यो, फर्क्यो, सिद्धिहाल्यो।
बुढी कस्तो लागिरह त? यो पार्कको नाम के हो थाहा छ? बिर्स्यो। दाइ हुनुहुन्छ हाम्रो टुरिस्ट गाइड। बुवा मम्मी नै आउनु खोज्नु भएको थियो, अब उतैबाट जानुभयो। अब नेक्स्ट टाइम आउँदा।
त्यो बेलामा बसहरू हिँड्ने बाटो यो हो।
बुढी कस्तो लाग्यो? रमाइलो लाग्यो?
क्लोज
एकदम रमाइलो, एकदम बिग पार्क।
अझ यो घाम लागेको भए अझ रमाइलो हुन्थ्यो। कस्तो ग्रिन के हेर न है।
हामी चाहिँ
शीतल शान्त हुन्छ, घाममा हिँड्न गाह्रो हुन्छ।
पिस ग्रिन
अब फुलसम्म
हामी चाहिँ अब यो पार्क घुमेर भ्याएर अब फेरि एकाडेमी जाने हो दाइ। यसमा यो कहाँ जान्छ? 20 नम्बरको
टिकमै जाउँला हामी।
ट्राममा जाने। के भन्छ त्यसलाई?
होइन ट्राममा
ट्रिम
टिक अथवा हामी त्यसमा जाउँ अगाडि।
3 मिनटमा 20 रहेछ त्यो।
है।
भनेपछि त्यो
रेस्टुरेन्टहरूमा आउँदैन होइन, अरू अरू अब यस्तो क्यान्टिनहरू अनि होटेल।
यसमा जाने
यो चाहिँ सेन्टर जान्छ बुढी। हामी यहाँबाट यसो
बुढी
रातभरमा पनि देखियो होइन, एक घन्टा
जान्छ एक घन्टा। कता कता लैजान्छ? अब फेरि हामी मिनी क्रुजमा जाँदैछौँ। ठुलो क्रुजमा गएर घुमेर आइयो, मिनी क्रुजमा सरेर घुम्दैछौँ। यहाँ चाहिँ नोबेल प्राइज बाँड्ने बिल्डिङ।
के हो यहाँको त्यो घुम्दै हिँड्ने पार्कहरू घुम्दै जाने धेरै छ नि।
हामी चाहिँ अहिले ट्याक्क जाँदैछौँ। यसमा चिसो भएको छ हल्का पानी परेर। टिकट पनि चेक गर्दैन त यहाँ, किन? ए
यहाँ टिकट काट्नु पनि हुन्छ
हावा चलेको है
यहाँ मान्छेहरू सबै पारी जाने मान्छे हुन्छ नि त, पारी बस्ने हुन्छ नि धेरै छ मान्छेहरू।
उता पारीमा, पारी गाउँ। पारी चाहिँ कति टाइममा पुऱ्याउँछ यसले?
सबै ठाउँ ठाउँमा बसेको हुन्छ यहाँ धेरै टापु टापु 8-10 स्टेसन हुन्छ।
कति ठाउँमा रोक्छ यो? रोक्दै जाने हो। बसौँ ल, आउनु यहाँ ठाउँमा बसौँ ल।
पिसाब हेरौँ पहिला जाउँ
म यहाँ टक्क राख्छु अनि
यहाँ पिसाब यहाँ बसौँ।
माथि जाँदैछौँ हामी चाहिँ अहिले। यहाँ राख। अनि
चाहिँ
यो बोट चाहिँ कति घन्टाको हुन्छ दाइ?
एक घन्टा मात्रै
एक घन्टामा कहाँ खासु पारी गाउँ पुऱ्याइदिन्छ?
यस्तै यस्तै ठाउँ डाँडा डाँडा पुऱ्याउने, जो कोही कोही त्यतै बस्छ नि त मान्छेहरू।
त डाँडा काँडा हेर्नु न है, ठुल्ठुलो डाँडाहरू यहाँ चाहिँ।
कुन चाहिँ कुनै त्यतै बस्छन्, त्यतातिर कोही त्यतैतिर बस्नुहुन्छ, घर उतै हुन्छ क्या, कोही घुम्न आउनु कोही घर उतै हुन्छ।
हेर्नु न डाँडाहरू। हाम्रो टुरिस्ट गाइड दाइ हुनुहुन्छ।
यसमा बनाउँ न
अब चाहिँ जाने बेला भयो, हामी यहाँ पनि निस्किने होइन?
उहाँ हो यसले यहाँ रोकेर राखेको।
ए त्यहाँ मान्छे ऊ बिजी भएर होला नि। त्यो ट्याक्क बोटबाट निस्केर अब फेरि बाहिर नवीन दाईलाई भेट्न जाँदैछौँ। ट्याक्क त्यत्रो ठुलो बोट चढेर पनि फेरि सानो बोट पनि चढियो होइन त?
नर्वेमा चाहिँ यो पनि ठुलै छ।
यो ठाउँको नाउँ चाहिँ के हो दाइ? हजुर, आता बिर्के, आकर बिर्के, आकर बिर्के।
आकर बिर्के
ओके, अहिले हामी आकर यो सेन्टर यतै हो नि होइन? यो नर्वे
सेन्टर, राजधानीको सेन्टर, राजदरबारको आँट यो राजदरबारको आँट ठ्याक्क अगाडि जान्छ।
कुन हो राजदरबार चाहिँ? ओके, हामी अब राजदरबार जान्छौँ यहाँबाट।
त्यसो संसद भवन जान्छौँ, संसद भवनमा कार्यक्रम गरेर भ्यासी अनि खाना खान जान्छौँ।
रोयल प्लेस, संसद भवन, पार्लियामेन्ट। ओके ओके, दाइ पनि भेट्न आउँदै हुनुहुन्छ, नवीन दाइ, नवीन दाईलाई।
आर्मीहरूको यो गाडी साडीको यो पहिला
ओके, यहाँको यो चाहिँ नोबेल पिस सेन्टर छ, यो भवन, यो बिल्डिङ।
चलेको है। यहाँ छिरौँ न त।
सेन्टरमा त्यो ओस्लो सिटी सेन्टरमा कि कपी के भनेर हान ठ्याक्कै आउँछ ल।
ल
अहिले मसँगै जाने भने त्यहाँ गएर खाना खाने पछि आयो नि, म लैदिन्छु।
हुन्छ ल।
खाना खाने बाटो यो भनेपछि त आफै बाटो सरेर आइन्छ। त्यो नि डाँटो गरेपछि त ड्राइभर रेस्टुरेन्ट भनेपछि आइहाल्छ। कतिवटा किन्ने के रे?
होइन यसो अलिकति यहाँको चिनो भनेर एउटा
ए 60-70 कोर्नु पर्छ, महँगो हो। 50 गर्नुपर्छ, कति महँगो पर्छ?
त्यस्तै हो पसलहरू।
150 त हुनु होला, जोकर जोकर हुनु होला।
कस्तो
खानेकुराहरू अहिले त
सबै खानेकुरो पाइन्छ यहाँ, फास्टफुडहरू सबै पाइन्छ। अन्त 24 घन्टा खुल्छ है राति।
वाकिङ स्ट्रिट यही हो दाइ, वाकिङ स्ट्रिट यहाँको मेन बजार यही नै हो।
नेसनल थिएटरको यो चाहिँ राष्ट्रिय नाचघर हो। यो चाहिँ उ त्यहाँ एउटा राष्ट्रिय नाचघर छ, यसको नाममा नेसनल थिएटर भएको। रातदरबार वरिपरि यस्तो रातदरबार यस्तो हो नेपालमा। रातदरबार
हेर्नु यहाँ कति राम्रो ड्रेस लगाएको यिनीहरूले।
यो थिएटरमा उसको पनि छ नि, उहाँ पनि ओपनिङ गर्ने जस्तै। हेर नि त्यहाँ पानी कस्तो दामी।
यहाँको मेट्रो चढेर यहाँबाट मेट्रो अहिले मेट्रो जान यहाँ म यहाँबाट मेट्रो अहिले हामी मेट्रो चढेर जाउँला।
मेट्रो हो यो। ओके। फुलहरू। यो चाहिँ यहाँको राजाको दरबार। यहाँको राजा त डेनमार्कै राजा मान्छ होइन र दाइ? नर्वेको कन्ट्री यसले पनि डेनमार्कै राजा मान्ने होइन र?
यहाँ त राजा छुट्टै राजा हो क्या
राजाको दरबार भन्ने गीतमा टिकटक बनाउनु त बुढी।
बनाइहाल बनाउने कुरा।
ल यो चाहिँ नर्वेको राजाको दरबार।
राजदरबार
सामान्य नै छ त है दाइ, भित्र खतरा होला नि त। बुढी थाक्यो हो र?
रमाइलो
भोक लाग्यो?
टिकटक सिकटक बनाऊ।
भोक लाग्यो अब जाने। राम्रो आछ।
त्यो बर पार्क भनेको त्यही हो। हाइटमा राति सब पुरा लाइटिङ बल्छ
राजाले सब हेर्ने होला नि त्यहाँ बसेर।
सबै। दामी बनाइदिएर मान्छेले सबै टोपी लगाएको त।
अँ
इन्डियन पाकिस्तानीहरू बल पनि सँगै लगाएको त यस्तो हामी जो गर्ने
Av Russland. Total handelsblokade av Russland.
तिनीहरू त यहाँ संसद भवन अगाडि यसो विरोध
Total handels bidra til
यहाँ बस्छौ? यहाँ बस त टुस्स।
हाम्रो राजदरबार अगाडि खासै केही छैन, यस्तो पार्क है।
यो दरबार पार्लियामेन्ट भवन।
पैसा दुई महिनाको पैसा चलाउनु झ्याउ भयो नि त। अघिल्लो महिनाको छ, यो महिनाको पैसा नभए समस्या हुन्छ। पैसा
औ
कालटुन गाता।
आउँदै
अब यहाँ ट्रिप, अब यहाँनिर हाम्रो डिएफडिएस कति टाढा छ?
हामी यहाँ जयपुर इन्डियन रेस्टुरेन्टमा आएको छौँ। तातो भयो बल्ल। किन हुन्न बुढी
के खाने हो मैले बुझिनँ।
मेन्यु हेरे बुफे। हामीले चाहिँ इन्डियन बुफे रेस्टुरेन्टमा आएको, खाना यस्तो छ।
टिस्यु थिएन त्यहाँ।
खानासाना खाएर अहिले चाहिँ हामी ठ्याक्क निस्किएका छौँ। अब हामी कहाँ जान्छौँ बुढी? अब ओपेरा हाउस। ओके,
Which one's Bella? Baba, I know which one's Bella. The one with the
छोटै one size or something.
I told you it looks small. You say you play golf, but you never play it.
त्यही हो। हामी चाहिँ अब यहाँको ओपेरा हाउस जाँदैछौँ। गएपछि चाहिँ अनि हामीले त्यही हो हाम्रो क्रुज।
डेनमार्क। हामी नै रहेछौँ सबभन्दा लास्ट, हामीभन्दा पछाडि त कोही छैन। हेलो गाइज, अहिले चाहिँ हामी फेरि बोटभित्र आइसकेको छौँ। अब जाने बेला हो यो बोटभित्र। आऊ,
बाहिर खाना
आउने बित्तिकै हेर्नुपर्ने है।
यहीँ बस्छु एकछिन।
नर्वेको मेन बजार भनेको यही त रहेछ नि, मेन सिटी
हिँड्यो र
हो जस्तो छ बिस्तारै।
कति भयो टाइम?
कहाँ जाने बुढी अब? माथि कतिमा जाने?
बिङ्गो
तल जानु एकचोटि, तल एकचोटि गएको छैन हामी। त्यस्तै त हो नि होइन, केही छैन होला तल।
रुममा त हो।
तल त केही छैन है, तल त रुमहरू मात्रै रहेछ। त्यो गेम जोनमा जाने?
त्यो माथि
यहाँ छ नि गेम जोन। भयो बुढी, जाउँ। यहाँको ड्युटी फ्रीमा छौँ हामी। यहाँ एकदम महँगो रक्सी देखेको छु मैले एउटा होइन, त्यो चाहिँ हजुर
त्यो कुकी लैदिउँ न त।
कुकिज। ओके पख, उहाँ कहाँ थियो त्यो महँगो रक्सी, कहाँ गयो? सबभन्दा महँगो रक्सी
यहाँ
23,999 डेनिस क्रोनर, 3268 कोर्नर युरोको रक्सी। 23,000 भनेको कति लाख हो? 5 लाख? 20,000को 4 लाख भयो। तब 4,60,000, 4,60,000को रक्सी, 4,60,000को रक्सी।
Mig og bytte dem til hestevæddeløbsbilletter. Så er der bare én ting, jeg lige skal høre. Er I klar til hestevæddeløb? Så lad os få sat gang i det her billetsalg.
के भयो?
I'm hungry, waiting for the pizza. So, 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 so much hungry. I don't know why.
बुढी गाइज, अहिले चाहिँ हामी उठेर फ्रेस भएर अब कोपनहेगनतिर जाँदैछौँ घर निस्केर। हामीले लगेज सगेज प्याक गऱ्यौँ, यहाँ झोला पनि प्याक गऱ्यौँ, सबै कुरा रेडी भयो। अब हामी निस्किँदैछौँ, हाम्रो जर्नी चाहिँ यहीँ Finish भयो।
Back to Copenhagen.
बुढी, हामी ठ्याक्क झर्ने घर जानलाई झर्ने स्टेसन आउनु लागिसक्यो। अब एक स्टेसनपछि कोपनहेगन साउथ। पानी परेको छ।